नमस्ते, 안녕하세요। अहिले चाहिँ यो हाम्रो इपिएस टपिक परीक्षालाई लिएर धेरै खालका भ्रमहरू, धेरै खालका अफवाहहरू चाहिँ फैलिने गरेका छन्। जस्तो कि कोरियन भाषा अब पढ्न मिल्दैन, पढ्न सकिँदैन, अथवा कोरिया पास गर्न सकिँदैन, कोरियाले लग्दैन भन्ने जस्ता धेरै खालका अफवाहहरू फैलिने गरेका छन् है। हुन त यो अफवाहहरू अहिले मात्रै होइन, धेरै पहिलेदेखि नै 2016, 2015, 13 देखि नै फैलिने गर्थे। अब यो वर्ष अन्तिम हो, यसपछि फर्म खुल्दैन भन्ने जस्ता धेरै किसिमका अफवाहहरू फैलिने नै गरेका थिए र अहिले पनि त्यही किसिमको अफवाहहरू फैलिरहेको छ। तर यसपालि पनि फर्म खुल्नेवाला छ। अब लगभग भदौ असोजतिर अर्थात् असार साउनतिर पनि फर्म खुल्न सक्छ। तपाईँहरू त्यो बेला फर्म खोल्यो भने आउने दसैँमा अथवा कार्तिक मङ्सिरमा नै परीक्षा हुन्छ। यसो हेर्दा अब चाहिँ हामीसँग लगभग 8-9 महिना अथवा 1 वर्ष जति बाँकी छ। तपाईँहरू चाहिँ यदि कोही नयाँ हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ, तपाईँहरूले चाहिँ अलिकति कमै नम्बर ल्याएर फेल हुनुभएको छ, जस्तो 30, 31, 32, 33 ल्याएर फेल हुनुभएको छ भने तपाईँहरूले फेरि एकचोटि दोहोऱ्याएर पढ्नुहोला। र जो एकदमै नयाँ हुनुहुन्छ, पहिलोचोटि पढ्ने सोच्दै हुनुहुन्छ भने कोरियन भाषा गाह्रो हुँदैन, कोरियन भाषामा सबैजना फेल हुँदैन, तर पढ्ने टेक्निक मिलेन, सही गाइडेन्स मिलेन भने अभियसली फेल भइन्छ है। पढ्ने मान्छेले चाहिँ युट्युब हेरेर पनि पास गर्छ, नपढ्ने मान्छेलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ, सही गाइडेन्स चाहिने हुन्छ है। को मान्छे पास हुने, कस्तो मान्छे पास हुने भन्ने कुरा चाहिँ कहिलेकाहीँ चाहिँ व्यक्तिमा, जो पढ्ने व्यक्ति हुन्छ त्यसमा पनि भर पर्छ। जस्तो पढ्ने बेलामा कसरी पढ्नु पर्यो भने हामीसँग पढ्ने दुई तिनवटा ट्रिक हुन्छ। एउटा भनेको जुन कुरा हामीले बेसिकमा पढ्छौँ त्यो कुरा बेसिकमै चाहिँ क्लियर गरिदिने। जस्तो आज मानौँ हामीले एउटा कुनै ग्रामर पढ्यौँ भने त्यो ग्रामरलाई चाहिँ आजको आजै नसक्यो भने 2-3 दिनभित्र, एक हप्ताभित्र त्यसलाई क्लियर आउट हुने गरी पढ्ने। सोधेन भने सरलाई सोध्ने, आफूले धेरै पटक अभ्यास गर्ने, जानेन सोध्ने, साथीभाइलाई सोध्ने, सरलाई सोध्ने गर्ने, जे होस् त्यो चाहिँ त्यो एक हप्ता कट्नु भएन त्यो कुरालाई क्लियर आउट पारिहाल्ने है। अनि जुन किताबमा जुन हामीले कोरियाले कोर्स बुक बनाइदिएको छ त्यो कोर्स बुकलाई जति सकिन्छ धेरै पटक पढ्ने, त्यसको एउटा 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 शब्द चाहिँ क्लियर पार्ने है। भनेको यादै गर्नुहोस्, कण्ठ पार्नुहोस् भनेको होइन, जो त्यो शब्द के हो, कस्तो अवस्थामा प्रयोग भइरहेछ, के हो भनेर चाहिँ राम्रोसँग क्लियर पढ्ने। जो तपाईँहरूभन्दा अगाडि सिनियरहरू पढ्नुभयो उहाँहरूले दुई तिनवटा गल्ती गर्नुभयो। एउटा गल्ती भनेको चाहिँ यो कोरियन भाषालाई चाहिँ एकदमै गाह्रो तरिकाले लिएर पढ्नुभयो र पढे जस्तो गर्नुभयो। जस्तो कसैले 7-8 घन्टा पढेको छ भने उसले छेउमा मोबाइल पनि राखेको छ, मोबाइल हेर्दै पढिरहेछ भने त्यो उसको दिमागमा बस्दैन। र आज पढेको कुरा त्यो मान्छेले चाहिँ एक हप्तापछि फेरि रिपिट गर्छ, पढे जस्तो भइरहेछ, एक महिनापछि फेरि रिपिट गर्छ, अँ पढेकै हो, फेरि एडभान्समा गएर पढ्छ, रिपिट गरेकै हो। कोर्स बुक सकिसकेपछि स्पेसल अथवा कमान्डो कोर्स पढ्ने बेलामा फेरि रिपिट हुन्छ, अँ पढेकै हो है। यसरी हेर्दा एउटै कुरा 8-10 चोटि पढिन्छ तैपनि त्यो कुरा चाहिँ दिमागमा बस्दैन, किनभने त्यो जुन बेला हामीले सुरुमा पढ्छौँ त्यही बेला चाहिँ त्यसलाई क्लियर आउट गरिँदैन। र अर्को मिनिङको हकमा पनि त्यस्तै छ, शब्दार्थ पनि धेरै याद हुनुपर्ने हुन्छ है। लगभग हामीले सामान्यतया हेऱ्यौँ भने 6 देखि 8 हजारको मिनिङमा रेसियोमा चाहिँ मिनिङहरू याद हुनुपर्ने हुन्छ। हामीले लगभग 3000 देखि 3500 मिनिङ त हामीले बेसिक कोर्स पढ्ने बेलामा नै पढिरहेको हुन्छौँ है। अब त्यो मिनिङलाई चाहिँ त्यो बेसिक पढ्दाखेरि नै क्लियर आउट हुनु पर्यो, मिनिङ पढ्ने टेक्निक हुनु पर्यो, तपाईँसँग आफूसँग टेक्निक हुनु पर्यो, सरले टेक्निक सिकाइदिनु पर्यो है, त्यो अनुसारको छलफल हुने वातावरण हुनु पर्यो। त्यसरी पढ्यो भने चाहिँ अभियसली पास हुन्छ। जो नयाँ साथीभाइ हुनुहुन्छ, जसलाई चाहिँ तपाईँहरूलाई यदि कसैले चाहिँ कोरियन भाषा गाह्रो हुन्छ, सकिँदैन भनेर भन्नुभएको छ भने तपाईँले के बुझ्नु पर्यो भने जसले तपाईँलाई त्यस्तो कुरा भनिरहेको छ उसले चाहिँ आफूले राम्रोसँग पढेन, उसले बेसिकमै मिनिङ क्लियर आउट गरेन, उसले चाहिँ बेसिकमै ग्रामर क्लियर आउट गरेन, उसले त्यही एउटा ग्रामर बारम्बार 4-5 पटक पढ्यो, कोर्समै पढ्यो, तर उसले राम्रोसँग क्लियर आउट गर्न सकेन। होला कुनै बेला टिचरमा कमजोरी होला, कुनै बेला विद्यार्थी आफूमा कमजोरी होला, कुनै बेला के होला, तर त्यो चाहिँ उसले जुन बेला सुरुमा पढाएको थियो त्यही बेला क्लियर आउट गर्नु पर्थ्यो है। जो मान्छेले चाहिँ आफूले क्लियरसँग पढेन, मिनिङ गरेन, होमवर्क गरेन है भने ऊ अभियसली फेल हुन्छ नै है। जसले चाहिँ दिएको बुक पढेको छैन, बरु बाहिर बाहिरकै मिनिङ खोजेर पढ्दै बसेको छ भने त्यो मान्छे पनि अभियसली फेल हुन्छ है। शिक्षकले भन्ने भन्दा पनि, शिक्षकले भनेको मान्ने भन्दा पनि युट्युबतिर फेसबुकतिर आएको कुराहरू पत्याउने अनि साथीभाइले हो हल्ला, एउटाले ए त्यस्तो हो र भनेको हो हल्लाको भरमा लाग्ने भयो भने चाहिँ फेल हुन्छ, त्यस्तो विद्यार्थी फेल हुन्छ। त्यस्तो विद्यार्थीलाई गाह्रो लाग्छ अनि गाह्रो लागेपछि तपाईँलाई नि गाह्रो छ भनेर सुनाउँछ। तर तपाईँले एउटा सही टिचरको चाहिँ गाइडेन्समा बसेर पढ्नुभयो भने 100% पास गर्न सकिन्छ। र अब यदि तपाईँहरू चाहिँ कोरियन भाषा पढ्न इच्छुक हुनुहुन्छ, नयाँ साथी अथवा पुराना साथीहरू भने तपाईँलाई पढ्ने दुईवटा तरिका छ। एउटा चाहिँ फिजिकल क्लास, अर्को चाहिँ अनलाइन क्लास। अनलाइन भनेको युट्युबमै पढेर पनि विद्यार्थी पास हुन्छ, तर त्यसमा त्यो विद्यार्थीमा अनुशासन हुनुपर्यो, त्यो लगनशील हुनुपर्यो, हरेक दिन नियमित पढ्ने बानी हुनुपर्यो। नियमित अनुशासित भएर पढ्ने बानी भएको मान्छे युट्युब हेरेर पनि पास हुन्छ। र कन्फ्युजन हुने हो है, युट्युब हेर्दा कहिलेकाहीँ कुनै सरले के पढाउन छुटाउनु भएको हुन्छ, कुनै सरले के पढाउन छुटाउनु भएको हुन्छ, त्यो सोध्नको लागि चाहिँ फिजिकल क्लास नै हुनुपर्ने हुन्छ। फिजिकल क्लास नभइकन अलिकति गाह्रो हुन्छ। र अर्को भनेको हाम्रो फिजिकल क्लास हो। फिजिकल क्लासमा तपाईँहरूले सरलाई सोध्न सक्नुभयो, एक्स्ट्रा क्लास बस्न सक्नुभयो, साथीभाइसँग छलफल गर्न सक्नुभयो। फिजिकल क्लासको चाहिँ अलि धेरै फाइदा हुन्छ र फिजिकल क्लासबाट पास गर्ने सम्भावना पनि बढी हुन्छ है। र यदि तपाईँहरू पनि कोरियन भाषा पढ्न चाहनुहुन्छ जेरो लेभलबाट भने तपाईँहरू यो हाम्रो एन्जल कोरियन भाषाको किर्तिपुर शाखामा चाहिँ यो हामीले चाहिँ अहिले फिजिकल र अनलाइन दुवै क्लासहरू गरिरहेका छौँ। साथै तपाईँहरू पैसा तिर्न अलिकति अप्ठ्यारो छ अथवा दूर दराजमा बस्नु भएको छ भने हामीले चाहिँ आजको दिनदेखि लिएर यो कोरियन भाषाको सम्पूर्ण कोर्सहरू युट्युबमा निःशुल्क राख्ने योजना बनाएर अघि बढेका छौँ। यदि तपाईँहरू चाहनुहुन्छ भने युट्युबबाट हेरेर पनि अध्ययन गर्न सक्नुहुन्छ है। ल, अब चाहिँ आजको भिडियोमा चाहिँ हामी कोरियन भाषा कस्तो हो, के हो है, कतिवटा अक्षर हुन्छन् भन्ने कुरा सिकौँ है। आज सामान्य परिचय मात्रै। ल, यो कोरियन भाषा, यो कोरियन भाषाको लिपिलाई चाहिँ हानगुल भनिन्छ है। अब यो अक्षर हजुरहरूले बुझ्नुहुन्छ बुझ्नुहुन्न, जस कोरियन भाषाको अक्षरलाई चाहिँ हानगुल भनिन्छ। यसको नेपालीमा यस्तो हानगुल, यो कोरियन भाषाको लिपि हो। यो के हो त? लिपि, वर्णमाला भनिन्छ नि लिपि। जस्तो नेपाली भाषाको वर्णमाला चाहिँ भयो देवनागरिक है, हामीहरूको के भयो त देवनागरिक, नागरिक। जस्तो यो इन्डियनहरूको, यो भारतीयहरूको र हाम्रो नेपालीहरूको यो लिपि चाहिँ एउटै हो, देवनागरिक हो है। अनि त्यही भएर हामीहरूको लगभग भाषा पनि मिल्छ नि त, शब्दहरू अक्षरहरू मिल्छन्, त्यही भएर हो। र यो हानगुल भनेको कोरियाको लिपि भयो। यो कोरियाको लिपि चाहिँ यो 1400 को दशकमा 1443 44 समथिङ यस्तैतिर चाहिँ कोरियामा एउटा सेजोङ भन्ने राजा हुनुहुन्थ्यो। सेजोङ भन्ने राजा अहिले पनि उहाँलाई चाहिँ एकदमै मान सम्मान गरिन्छ। अहिले पनि भनेको अहिले पनि सबैभन्दा मान्ने, चिनिएको अथवा मानिने राजामा पर्नुहुन्छ। र सेजोङ भन्ने राजाले योभन्दा अगाडि हुने यो हान्जा भन्ने पढाइ हुन्थ्यो अथवा यो हान्जा भन्ने चाइनिज लेटर युज हुन्थ्यो कोरियामा चाहिँ। पछि त्यो कोरियाका नागरिकहरूलाई त्यो हान्जा भन्ने लेटर चाहिँ एकदमै असहज भयो, बुझ्नलाई असहज भयो। लगभग यिनीहरूको एकदमै धेरैवटा अक्षरहरू हुन्छ, विशेष गरी साङ्केतिक अक्षरहरू। यदि कसैले जापानिज भाषा पढ्नु भएको छ भने खान्जी लेटर्स भन्छ, खान्जीहरू हुन्छ है। र अब त्यो सर्वसाधारण मान्छेलाई है, जोसँग थोरै समय छ, मेलोमेसो गर्नुपर्छ, विभिन्न कामहरू मिलाउनुपर्छ, उहाँहरूले चाहिँ सामान्य समयमा अलिक पढ्नलाई असहज भयो, यसको हान्जा पढ्नलाई धेरै समय लाग्ने भयो। त्यही भएर अब त्यहाँको राजालाई सेजोङलाई चाहिँ अलिकति चित्त दुख्यो अथवा मन परेन त्यो कुरा। त्यही भएर उहाँले चाहिँ आफ्ना केही विद्वान साथी सर्कलहरूलाई बोलाएर यो आफ्नै लिपि बनाउन लगाउनु भयो, जसको नाम हो हानगुल है, हानगुल बनाउन लगाउनु भयो। त्यसपछि चाहिँ उनीहरूका नागरिकहरूले यो कोरियन भाषा सहजै सिक्न सके है। अलिकति वैज्ञानिक तरिकाले, अलिकति आधुनिक तरिकाले उहाँले जम्मा तीनवटा आकार लिनुभयो। एउटा यो तेर्सो आकार, एउटा यो ठाडो आकार, अर्को यो गोलो आकार। यो तीनवटा आकार लिएर उहाँले अक्षरहरू बनाउनु भयो है। कुनै बेला ठाडोमा तेर्सो मिल्ने है, अब विभिन्न छन् तिनीहरू, त्यस्तो आकारमा यो तीनवटा आकार है। यो तेर्सो भनेको जमिनलाई आधार बनाएर बनाएको अक्षर हो, यो ठाडो भनेको मान्छेलाई आधार बनाएर बनाएको अक्षर हो, र यो गोलो भनेको चाहिँ आकाशलाई हेरेर बनाएको अक्षरको आकार हो है। अब यो तीनवटा आकारहरूलाई एक आपसमा मिलाएर चाहिँ अक्षरहरू बनाएको छ र एकदमै वैज्ञानिक। तपाईँले गुगल गर्नुभयो भने नि यो विश्वकै सबैभन्दा सजिलो भाषा है। त्यही भएर अब तपाईँहरूलाई पनि पढ्न इच्छुक हुनुहुन्छ भने अब यो चाहिँ एउटा सामान्य इन्ट्रोडक्सन भिडियो हो, परिचयात्मक भिडियो हो। यसपछिका भिडियोहरू चाहिँ तपाईँहरू रेगुलर हेर्नुहोला। कसैलाई चाहिँ छिटो छिटो हेर्छु भन्नुहुन्छ भने हाम्रो अर्को एन्जल कोरियन भाषाको अर्को युट्युब भिडियो पनि छ, युट्युब च्यानल पनि छ पुरानो, त्यसमा पनि मैले पढाएको भिडियोहरू छन्, केही भिडियोहरू, त्यो पनि तपाईँ हेर्न सक्नुहुन्छ है त। ल, अर्को भिडियोमा भेटौँला।